तपाईको परिवारमा साथीभाइमा कसैलाई किडनी स्टोन भयो भने पहिलो सल्लाह के आउँछ थाहा छ? बियर खाइहाल, स्टोन आफै निस्किन्छ। यो कुरा हामी सानैदेखि सुन्दै आएका छौँ। दाजु, काका, छिमेकी सबैले यही भन्छन्। तर के यो साँच्चै विज्ञानमा आधारित छ कि यो एउटा खतरनाक भ्रम मात्र हो जसले तपाईलाई रियल ट्रिटमेन्टबाट टाढा राख्न सक्छ? आजको भिडियोमा म तपाईलाई हालैका मेडिकल रिसर्च र युरोलोजिस्टहरूको भनाइका आधारमा यो प्रश्नको पूरा जवाब दिनेछु। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला, किनकि यसले तपाईको वा तपाईको परिवारको स्वास्थ्यसँग सिधा सम्बन्ध राख्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। पहिले बुझौँ यो भ्रम आखिर सुरु कहाँबाट भयो। किडनी स्टोन भनेको के हो भन्ने कुरादेखि सुरु गरौँ। यो हाम्रो मृगौलाभित्र क्याल्सियम अक्जालेट, युरिक एसिड वा अरू मिनरल्सहरू जमेर बनेको कडा ठोस ढुङ्गा जस्तो पदार्थ हो। यो न त तरल हो न त सजिलै घुल्ने पदार्थ। अब भ्रमको मूल कुरामा जाउँ। बियरले पिसाब बढाउँछ, यो कुरा साँचो हो। बियरमा भएको अल्कोहलले हाम्रो शरीरमा भ्यासोप्रेसिन भन्ने हर्मोनलाई दबाउँछ। यो हर्मोनले सामान्यतया मृगौलालाई पानी फेरि सोस्न भन्छ। जब यो दबिन्छ, मृगौलाले धेरै पानी बाहिर पठाउँछ, फलस्वरूप बारम्बार पिसाब लाग्छ। साथै बियर आफै तरल पदार्थ भएकोले धेरै बियर पिउँदा शरीरमा तरल पदार्थको मात्रा बढ्दै जान्छ। यी दुई कुराले मानिसहरूलाई लाग्यो बढी पिसाब लाग्यो भने स्टोन पनि पिसाबसँगै बगेर निस्किएला। यो लजिक सुन्दा त ठिकै लाग्छ हैन? तर यही समस्या सुरु हुन्छ। अब जाउँ असली विज्ञानमा। पहिलो कुरा, बियरले स्टोनलाई घुलाउन सक्दैन। किडनी स्टोन कडा क्रिस्टल स्ट्रक्चर हो। अल्कोहलमा त्यस्तो कुनै केमिकल प्रपर्टी छैन जसले यी क्रिस्टललाई तोड्न वा घुलाउन सक्छ। यो मेडिकल्ली प्रमाणित तथ्य हो र कुनै पनि आधुनिक अनुसन्धानले यसको उल्टो देखाएको छैन। दोस्रो कुरा, बियरको डाययुरेटिक इफेक्ट अर्थात् पिसाब लगाउने असर अस्थायी मात्र हो र यसको पछाडि लुकेको खतरा छ। सुरुमा त पिसाब बढ्छ, तर लामो समयसम्म वा नियमित रूपमा बियर सेवन गर्दा शरीरमा डिहाइड्रेसन अर्थात् पानीको कमी हुन्छ र डिहाइड्रेसन नै किडनी स्टोन बन्नको सबैभन्दा ठुलो कारणमध्ये एक हो। किनभने पानीको मात्रा घट्दा पिसाबमा भएका मिनरल्सहरू कन्सन्ट्रेटेड भएर फेरि जम्न थाल्छन्। तेस्रो, बियरमा भएका दुई पदार्थले स्टोनको जोखिम झन बढाउँछन्। एक, अक्जालेट। यो क्याल्सियम अक्जालेट स्टोन बनाउने मुख्य तत्त्व हो, जुन सबैभन्दा सामान्य प्रकारको किडनी स्टोन हो। दुई, प्युरिन। यसले शरीरमा युरिक एसिड बढाउँछ, जसले युरिक एसिड स्टोन बन्ने सम्भावना बढाउँछ। नियमित बियर सेवनले तौल पनि बढाउँछ र ओबेसिटी आफैमा किडनी स्टोनको एउटा प्रमाणित जोखिम कारक हो। तसर्थ जुन उपाय तपाईलाई हामी स्टोनबाट मुक्ति भन्छौँ, त्यही उपायले वास्तवमा नयाँ स्टोन बन्ने ढोका खोलिदिन सक्छ। अब तपाईलाई लाग्न सक्छ, मेरो साथीको त साँच्चीकै बियर खाएर स्टोन निस्केको हो त। यो सम्भव छ, तर यसको कारण बियर होइन। धेरै साना स्टोन सामान्यतया 4 मिलिमिटरभन्दा साना यसै पनि शरीरले आफै पास गर्न सक्छ, चाहे व्यक्तिले बियर खाओस् वा नखाओस्। स्टोनको साइज, टाँसिएको स्थान र समग्र हाइड्रेसन लेभलले नै यो निर्धारण गर्छ। त्यसैले जब कसैले बियर खाएको केही समयपछि स्टोन निस्किन्छ, त्यो कोइन्सिडेन्स हो, बियरको कारण होइन। यसलाई मेडिकल ल्याङ्ग्वेजमा कोरिलेसन कजेसन भनिन्छ। अनि यही सबैभन्दा ठुलो खतरा लुकेको छ। यदि तपाईले ठुलो स्टोनलाई पनि बियरले निको हुन्छ भनेर पर्खिरहनु भयो भने समयमै आवश्यक उपचार नपाउँदा दुखाइ बढ्न सक्छ, इन्फेक्सन हुन सक्छ र मृगौलामा गम्भीर क्षति समेत पुग्न सक्छ। अब प्रश्न उठ्छ, किडनी स्टोन भएमा यसबाट बच्न वास्तवमा के गर्ने? 1. पर्याप्त पानी पिउनुहोस्। बियर होइन, सादा पानी नै सबैभन्दा भरपर्दो उपाय हो। दिनको 8 देखि 10 गिलास पानीले पिसाब पातलो राख्छ, जसले मिनरल्स जम्न दिँदैन। 2. डाक्टरलाई भेट्नुहोस्। स्टोनको साइज र प्रकार अनुसार उपचार फरक हुन्छ। साना स्टोनको लागि डाक्टरले मेडिकेसन दिन सक्छन्। ठुला स्टोनको लागि प्रोसिड्युर जस्तै लिथोट्रिप्सी वा सर्जरी आवश्यक हुन सक्छ। तेस्रो, खानपानमा ध्यान दिनुहोस्। अक्जालेटयुक्त खाना जस्तै पालुङ्गो, अत्यधिक चिया, नुन र अत्यधिक प्रोटिन कम गर्नुहोस्। 4. अल्कोहललाई ट्रिटमेन्ट होइन, रिस्क फ्याक्टरको रूपमा हेर्नुहोस्, विशेष गरी यदि तपाईँलाई पहिल्यै स्टोन भएको इतिहास छ भने। सबैभन्दा महत्त्वपूर्ण कुरा, दुखाइ भएमा वा स्टोनको शङ्का लागेमा सामाजिक भ्रममा नफसी सिधै डाक्टर कहाँ जानुहोस्। निष्कर्षमा भन्नुपर्दा बियरले किडनी स्टोन निको पार्छ भन्ने कुरा वैज्ञानिक रूपमा गलत मात्र होइन, सम्भावित रूपमा खतरनाक पनि हो। यसले स्टोन घुलाउँदैन, बरु डिहाइड्रेसन, अक्जालेट र प्युरिन मार्फत नयाँ स्टोन बन्ने जोखिम बढाउन सक्छ। हाम्रो समाजमा फैलिएका यस्तै अरू धेरै मेडिकल भ्रमहरू छन्, जसलाई हामी पुस्तौँदेखि साँचो ठानेर आइरहेका छौँ। अब आउने भिडियोहरूमा म यस्तै अरू विषयहरू पनि उत्थान गर्ने नै छु। त्यसैले भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सही जानकारीले नै कसैको स्वास्थ्य जोगाउन सक्छ। अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि स्वस्थ रहनुहोस्, सधैँ विज्ञानमा भरोसा गर्नुहोस्। जय जनस्वास्थ्य, जय देश, नमस्कार।